मंगलबार पार्टी कार्यालय वनस्थलीमा बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा केन्द्रीय समितिको बैठकले निलम्बित महामन्त्री मुकुल ढकाललाई पार्टीबाट निष्काशन गरेको छ। ढकाललाई सोधिएको अन्तिम स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्काशन गर्ने निर्णय केन्द्रीय समितिको बैठकले गरेको हो। ढकाललाई सोधिएको 24 घण्टे स्पष्टीकरणका बारेमा छलफल गर्दै विधान र राजनैतिक दल सम्बन्धी नियमलाई टेकेर साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए।
महामन्त्रीको रूपमा जिम्मेवारीमा रहनुभएको डाक्टर मुकुल ढकाल जुन पूर्व महामन्त्री र केन्द्रीय सदस्यको रूपमा उहाँलाई योभन्दा अगाडिकै बैठकहरूले कारबाही गरिसक्यो। साधारण सदस्यको रूपमा रहनुभएको उहाँलाई कारबाही गर्ने कि नगर्ने भन्ने छलफलहरू भयो र यसमा अनुशासन आयोगले योभन्दा अगाडिको बैठकमै आफ्नो तर्फबाट यथेष्ट प्रमाणसहित प्रतिवेदन बुझाइसक्नु भएको थियो कि उहाँलाई कारबाही गरियोस् भनेर। तथापि हामीले केन्द्रीय समितिले योभन्दा अगाडिको बैठक लगभग 5 दिन अगाडि बसेको बैठकले हामीले 24 घण्टाको उहाँलाई स्पष्टीकरणको मौका दिएको थियौँ। उहाँले त्यो स्पष्टीकरण सार्वजनिक रूपमै लेखेर केही चुनौतीहरू, केही उहाँको आफ्नो अभिव्यक्तिहरू त्यस्तो लेखेर सार्वजनिक गर्नुभयो, जुन तपाईँहरूले पनि हेर्न पाउनुभयो होला।
बैठकमा पार्टी सभापति रवि लामिछानेले सहकारी छानबिन समितिमा दिएको बयानका बारेमा जानकारी गराएका थिए। समितिमा आफूले दिएको स्पष्टीकरणलाई प्रतिवेदन बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउने लामिछानेले बताएको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए। रास्वपाको बैठकले असोज 1 र 2 गते काठमाडौँमा आयोजना गरिएको पार्टीको राष्ट्रिय भेलालाई सफल बनाउन विभिन्न उपसमिति गठन गरिएको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए।
काठमाडौँमा असोज 1 र 2 गते कमलादी प्रज्ञा प्रतिष्ठानमा यो भेला हुँदैछ। यो भेला 2 दिने भेलामा हामीले आधिकारिक प्रतिनिधिको रूपमा सहभागी 1400 जना, 1400 जना हुनुहुनेछ र अनौपचारिक रूपमा त्योभन्दा धेरै हामीले अपेक्षा गरिरहेका छौँ। यसको लागि आज उपसमितिहरू गठन गर्ने छलफल भयो र हामीले उपसमितिहरू गठन गरेका छौँ।
राष्ट्रिय भेलामा 1400 जना सहभागी हुने रास्वपाले जनाएको छ। त्यस्तै बैठकमा स्थानीय छाया सरकार सम्बन्धी कार्यविधिका बारेमा छलफल भएको सहायक प्रवक्ता झाले जानकारी दिए।